अब साँचो मनले उठ्नुहोस् कि देश मेरो पनि हो, यो देश मेरो पनि दायित्व छ भनेर उठौँ हामी। अब यो देशको छोरी चेलीले पनि त्यो राष्ट्रपति हुने हिम्मत राख्नुहोस्। यो युवा केटाले त्यो रक्सीमा बेचिएर धोती कुटेर नबस। आज कुलमानको मात्रै हो त यो देश? कुलमानलाई मात्रै बत्ती चाहिएको हो त? हामी किन सुतेर बस्छौँ? किन अझै धेरै धेरै कुरा बुझेर धेरै भेला बस्छौँ? गफले चाहिँ देश बन्दैन हजुर हो। यो कुरा सबै नाति नातिना सबैलाई भनौँ, घर घरबाट भनौँ, घरबाट एउटा शिक्षा दिने गरौँ हामीले। आज अर्को नेता आफै बिग्दैन, गफले चाहिँ देश बन्दैन। गफले त रेलै ल्यायो, सबै थोकले सिङ्गापुरै बनाए, के के खोइ त किराँतीले बुझेको यही होला।
हाम्रा कुलमान घिसिङले किनभने 18 घण्टा लोड सेडिङ हामी मुक्ति गराएको कुरा हामी सबैलाई थाहा छ। कस्ता कस्ता समस्याहरू भोग्ने मान्छे यहाँ तपाईँ हामी त होइन होला, यहाँ पहिले पहिले आएर बस्ने कस्तो खालको स्थिति थियो, कस्तो खालको समस्या थियो भन्ने खालको लेखाजोखा गरिराख्नु भएको छ उहाँहरूले। नेपाल सरकारलाई नेपाली जनताको माया भएको र नभएको तपाईँहरूले बुझ्यौँ न। कसरी?
एउटा चाहिँ देशलाई माया गर्ने, एउटा नेपालीलाई माया गर्ने, जस्तै हाम्रो महावीर पुन, सन्दुक रुइत, कुलमान घिसिङ, हाम्रो हर्क साम्पाङज्यू, गोपी हमालज्यू, बालेनज्यू, त्यस्तो हस्तीहरू, त्यस्तो खम्बाहरू र एउटा देशको पिलरहरूलाई चाहिँ हामीले हरेक हरेक ठाउँमा चाहिँ उहाँहरूलाई ल्याउन सक्नुपर्छ।
धन्यवाद। देश बुझेर सबै यहाँ भेला भएको देखेर साह्रै खुसी लाग्यो। अब म गफले देश बन्दैन है, हर्क साम्पाङको बाटो पछ्याउनुहोस् है सबैलाई भनेर सुरु गरेँ। भनेर मान्छे धेरै बुझेछौँ हामीले। देश बुझेर नै आज यो गतिमा आएछ भनेर त्यो पनि बुझेछौँ। भनेपछि हामीलाई बत्ती चाहिन्छ कि चाहिँदैन हामी सबैले बुझेछौँ। यहाँभन्दा कति बुझ्नु होला। अब साँचो मनले उठ्नुहोस् कि देश मेरो पनि हो, यो देश मेरो पनि दायित्व छ भनेर उठौँ हामी। अब पनि बुझ्यौँ भने भोलि अर्को देशमा गएर लात्ती खाएर रुनु नपरोस्। यही ठाउँमा बसेर म तपाईँहरूलाई भन्छु, अनुरोध गर्छु कि अब यो देशको छोरी चेलीले पनि त्यो राष्ट्रपति हुने हिम्मत राख्नुहोस्। यो युवा केटाले त्यो रक्सीमा बेचिएर धोती कुटेर नबस। म यो भन्नु चाहन्छु तपाईँहरूलाई। आज कुलमानको मात्रै हो त यो देश? कुलमानलाई मात्रै बत्ती चाहिएको हो त? हामी किन सुतेर बस्छौँ? किन अझै धेरै धेरै कुरा बुझेर धेरै भेला बस्छौँ? गफले चाहिँ देश बन्दैन हजुर हो। यो कुरा सबै नाति नातिना सबैलाई भनौँ, घर घरबाट भनौँ, घरबाट एउटा शिक्षा दिने गरौँ हामीले। आज अर्को नेता आफै बिग्दैन, नेता बिगार्ने हात हाम्रो पनि छ होला, नेतालाई मात्रै नदोषौँ। आज हामी किन बुझ्दैनौँ यो कुरा? नेतालाई गाली गरेर हुनेवाला केही छैन, केपीको केही जाँदैन, देश बेचिन्छ हाम्रो पनि होला। हामी सबैलाई म अनुरोध गर्नु चाहन्छु, गफले चाहिँ देश बन्दैन। गफले त रेलै ल्यायो, सबै थोकले सिङ्गापुरै बनाए, के के खोइ त अझै पनि खुसी भएर ताली बजाएकै छु, रमाएकै छु। कुराले चाहिँ बन्दैन होला सबैलाई। हत्तेरिका धेरै देश बुझेर होला ताली पकाउँछु, जसको पनि भेला भइहाल्छु। खै त कुरा बुझेको त हर्क साम्पाङको मात्रै हो त। लु हेर्नुहोस् यताउति अहिले आएर यतिको त भयो नि, खायो खायो, के खायो खायो, के बुझेको बुझेको। अझै पनि पूर्व अञ्चलमा किराँतीले बुझेको यही होला। सबैलाई म तपाईँहरूलाई आह्वान गर्नु चाहन्छु, आफ्नो घर घरबाट नाति नातिना टोल छिमेकबाट सबैले यो भन्नुहोस् कि हामीलाई देश बनाउनु छ त हाम्रो पनि हो। सबै आमा बाउ दिदीबहिनीहरूले सबैले भन्नुहोस् कि मेरो छोरा आज तिमीहरूले नराम्रो बाटोमा लाग्यो भने हामी बाबामा नभन्नु भनेर लाग्नुहोस् तपाईँहरू। विकास भन्ने त्यसै हुँदैन। आज विकास भएको छैन, हुनु नदिने त हामी पनि होला। नेतालाई मात्रै नदिउँ, नेतालाई मात्रै दोष नदिउँ, दोष त हाम्रो पनि होला भन्नु चाहन्छु म। र अब कोही दिदीबहिनीहरू सबैले यो देश हाँक्ने छोरी चेली पनि कोही आओस्। छोरा मान्छेले धेरै गफ गरे, म त पत्याउनै छोडेँ। अब मेरो हस्पिटल जानुपर्ने छ अरू। यो समीर तामाङ लागि होइन, महावीर पुनले लौ सुनै फुकाएर दिइसके म जान्छु भनेर त्यसरी जान्छ।
स्वतन्त्र नागरिक समाज धरानका संरक्षक सल्लाहकार एवं अति नै सक्रिय अभियन्ताज्यू, हाम्रो अग्रज अभियन्ताज्यू दानवीर घिमिरेज्यूलाई म यहाँ आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित सबै यहाँ हाम्रो यहाँ चाहिँ अहिले भनौँ प्रमुख हाम्रो चाहिँ मोना बहिनी को तर्फबाट र यहाँ हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समीर तामाङ, यहाँ साह्रै अब हाम्रो यो कुलमान घिसिङलाई हटाएको बारेमा साह्रै गुनासो, साह्रै साह्रै गुनासो लाग्ने मान्छेहरू हरेक समस्या र हरेक दुःख घरको समस्या चाहिँ बिर्सिएर यहाँ आज भान्साको प्राङ्गणमा किन आउनु भएको होला? यो त त्यत्तिकै त होइन, किनभने यो चाहिने कि नचाहिने रहेछ। हाम्रा कुलमान घिसिङले किनभने 18 घन्टा लोड सेडिङ हामी मुक्ति गराएको कुरा हामी सबैलाई थाहा छ, सबैले बुझेका छन्। र किनभने यो भनेको चान्चुने विकास पनि होइन। यो विकास भनेको अब यो हामी खानेपानीलाई कोही विकास भन्छन्, खानेपानी बरु विकास होइन। खानेपानी भनेको चाहिँ आधारभूत आवश्यकता नभई नहुने सबै चिजलाई सबैलाई यो आवश्यक भएर खानेपानी चाहिने हो। विकासमा ठुलो बाटो र बिजुली हो। यो अँध्यारोबाट उज्यालोतर्फतिर हामीलाई ल्याउने भएको कारणले गर्दा अब यस्तो खालको अब यो समयले ल्याएको, तपाईँ हामीले ल्याएको पनि होइन, समयले ल्याएको कुरामा अब तपाईँ हामी पर्खेर हामीले झोक्राएर बस्ने खालको कुरा तपाईँ हामीले हुँदैन। अब यहाँ हेर्नु, कानमा तेल हालेर बस्ने मान्छेहरू जति यही धान चोकमा हेर्नुहोस् त, अब कति यहाँ समस्या यहाँ हाम्रो सरकारले किनभने रोजगार यहाँको केही उत्पीडितहरू सकेकालाई नदिएको कारणले गर्दाखेरि आज हेर्नुहोस् यहाँ आएर बस्न मन लाग्दा लाग्दै पनि नभ्याइरहेको अवस्था छ। हाम्रो सरकार केपी ओली सरकार भनेको किनभने योभन्दा घातक सरकार अरू यो नेपालमा छैन। फेरि यस्तो खालको केपी ओली सरकार भनेको किनभने अरू देशमा कस्तो खालको हुन्छ अरू, किनभने यहाँ चाहिँ किनभने विकासलाई साह्रै किनभने विकास हुन नदिएर जनतालाई, किनभने जनतालाई शोषण गरेर जनताको खुन पसिनामाथि होली खेलेर भ्रष्टाचार गरेर हरेक कुरामा हरेक क्षेत्रमा यस्तो खालको चाहिँ समस्यामा जनतालाई खर्किएर यो देश बन्नेवाला छैन। अब समयले हामीलाई तपाईँ हामीले पर्खेर बस्दैन, समय त गइरहेको हुन्छ। त्यो समय तपाईँ हामीले अब यो समय बुझौँ न, अबको विकासमा तीव्रता दिएर अगाडि बढेर चाहिँ विकास गर्नुपर्छ र हामीले जे चाहिन्छ आज धरानमा हामी सबै उठेर जागेर आएका थियौँ भने आज पोकाएको पानी अब किनभने यो कुनै यो सरकारले दिएर ल्याएको हो र सरकारको 2 रुपियाँ त यहाँ लगानी परेको छैन। हामी सबैले श्रम गरेर देश विदेशबाट चाहिँ अब रातो रगत कालो पारेर चाहिँ कमाएर चाहिँ दिएको रकमले लाउरेहरूले हरेक कुराहरू गरेर आज हामी पानी यस्तो आज यहाँ काकाकुल भएर चाहिँ यहाँ हामी कहाँ कति ट्याङ्करका ट्याङ्कर पानी किनेर हामीले यहाँ उपभोग गरेर चाहिँ बाँच्नु परेको थियो हामीले। यो कुरा तपाईँ हामीलाई थाहा छ, हामीले देखिरहेका छौँ, हामीले जानिरहेका छौँ। आज कार्तिकदेखिको चाहिँ हामी ट्याङ्करमा पानी किनेर चलाइराखेको मान्छे। आज यस्तो खालको अपराधमा हामीले यस्तो दुःख कष्ट गरेर चाहिँ अब 42 किलोमिटर पानी अब आज पोकाको शिरबाट हामीले त्यो 12 क्षेत्र सिरानबाट चाहिँ चतरा हुँदै घुमाएर ल्याएको पानी आज बिग्रिनेको जात हुँदैन, बनिका भात हुँदैन, बिगार्नेले बिगारिदिइराखेको छ। त्यो पनि हामीले सहेर हामीले बनाइराखेका छौँ। बनाएर चाहिँ हामीले किनभने जनतालाई सेवा सुविधा खानेपानीबाट किनभने अहिले भइराखेको छ, तपाईँलाई थाहा छ। तपाईँले किनभने यस्तो कुरा हामीले यहाँ त अहिले के अरे 124 वर्ष अगाडिदेखि बसोबास गरेको धरान हो यो अहिलेको धरान होइन।
कस्ता कस्ता समस्याहरू भोग्ने मान्छे यहाँ तपाईँ हामी त होइन होला, यहाँ पहिले पहिले आएर बस्ने कस्तो खालको स्थिति थियो, कस्तो खालको समस्या थियो भन्ने खालको लेखाजोखा गरिराख्नु भएको छ उहाँहरूले। आज खानेपानीबाट पनि मुक्ति भएको छ हरेक कुरामा, हरेक क्षेत्रमा। र कुलमान घिसिङ जस्तो व्यक्ति, हर्क साम्पाङ जस्तो व्यक्ति, अब यहाँ ब्यालिन शाह जस्तो व्यक्ति, गोपी हमाल जस्तो व्यक्ति, अब यहाँ धेरै व्यक्तिहरू जन्मिनुपर्छ। किनभने अब धेरै व्यक्ति तपाईँ हामी अब युवा युवती जागेर पश्चिम महाकालदेखि प्रिय चिसोमनका चाहिँ नेपाली युवा युवती जागेर लागेर दुखेर उठेर अब देशको लागि मरिमेट्नुपर्छ। देशको लागि मरिमेटिएन भने हामीलाई सरकारले माया गरेको र नगरेको तपाईँ हामीले बुझ्यौँ र। आज हाम्रा टाउकोमा दिनैदिन थुपारिदिएको छ, साँच्चै लौ भने तपाईँ हामीलाई थाहा छ नि त। हरेक कुरामा हरेक क्षेत्रमा हाम्रो माया छैन अब सरकारलाई। अब हामी आफैले गर्नुपर्छ विकास, जो ऐना हेर्दा जो देखिन्छ उसले गर्ने विकास भनेर चाहिँ हामीले हाम्रा सम्पादकले यो हामीले व्याख्या गरिराखेको छ, तपाईँहरूले सुनिराखेका छौँ। र हरेक कुरामा हरेक क्षेत्रमा तपाईँ हामी अब जागेर लागेर उठेर हाम्रा यी विकृतिहरू, हाम्रा विसङ्गतिहरू, नराम्रा चाहिँ यहाँ अवरोध व्यवहारलाई हामीले हटाउँदै हटाउँदै बाइपास गर्दै हामीले राम्रा कुरालाई, राम्रो व्यवस्थालाई अब हामी साथ दिँदै अगाडि बढाउन भने कान्छीलाई घुम्न लैजाउँला भने गोजीमा जान्छ नि, गोजीमा सुकुन नहुने मान्छे केही पनि छैन। अर्थव्यवस्था गोविन्द गाईको तलको दाजुभाइ बनाएको छ हामीलाई हाम्रै सरकारले। तपाईँ हामीले अब बुझ्नुपर्छ, तपाईँ हामीले बुझ्यौँ भने, तपाईँ हामीले अब सोच्यौँ भने अब हामीलाई हाम्रा हड्डी र छाला मात्रै राखिसकेको छ, छैन केही पनि। हामी खोक्रिसकेका छौँ, हामीलाई खोक्राइसकेको छ, उसलाई माया छैन। किनभने हाम्रो यो नेपाल सरकारलाई नेपाली जनताको माया भएको र नभएको तपाईँहरूले बुझ्यौँ। कसरी हामीले कसरी मान्नु, कसरी बुझ्नु? र हरेक कुराको क्षेत्रमा अब सरकारले हामीलाई माया गर्दैन। हरेक कुरामा हरेक क्षेत्रमा अब तपाईँ हामी आफैले गर्ने हो। जसरी हामीले यसरी हातेमालो गरेर गरेका थियौँ, यो आज धरान जस्तै सबै जिल्लाले, सबै क्षेत्रले, सबैले किनभने हातेमालो गरेर अब काम गर्दै बढाउँदै चढाउँदै गएर चाहिँ अब देशलाई हामीले आफूले गर्नुपर्छ। युवा युवतीले अब कानमा तेल हालेर बसेर हुँदैन। अब बुढाबुढी त किनभने अब वनले आइज आइज घरले जाँदा भनेका बुढाबुढीले के विकास गर्नु, तर हैसियत दिएको छ बुढाबुढीले पनि, साथ दिएको छ सकेसम्म। आज हाम्रो प्रमुख अतिथि अब काजी गुरुङ भन्ने मान्छे 88 वर्षका गुरुले, त्यस्ता गुरुङ बुढा मान्छेले पनि आज यो संस्थालाई, यो सङ्गठनलाई, यो अहिलेका नयाँ नीतिलाई साथ दिनुपर्छ भनेर उहाँ पनि लागिराख्नुपर्छ हरेक कुरा। म पनि मेरो पनि उमेर चाहिँ अब किनभने म जस्तो त भइरहेको छैन, म पनि 67 वर्ष लागिसकेको मान्छे हुँ, 2015 साल साउन 20 गते जन्मिएको मान्छे हुँ। म पनि अहिलेसम्म वर्ष परा घाट जङ्गल सकेसम्म तपाईँहरूले देखि नै राख्नु भएको छ। म किनभने सकेको मैले जे जति सक्छु, सकेको कुरा मैले पनि किनभने अब लाग्नुपर्छ, जाग्नुपर्छ, उठ्नुपर्छ। अब आउने भावी सन्तानलाई बाटो खोलिदिनुपर्छ, देखाइदिनुपर्छ भनेर म पनि अगाडि बढिरहेको छु। र किनभने अबको नीति, अबको नियम कुलमान घिसिङको बारेमा अब ऊर्जा मन्त्री अब उहाँलाई किनभने जे जति जस्तै भए पनि उहाँलाई किनभने अब हामीले बधाई दिने होइन, उहाँलाई चाहिँ किनभने बधाई दिने होइन, केपी ओली सरकारलाई पनि हामीले किनभने उहाँले किनभने राम्रो देशका जनताका लागि उहाँले गरेको भएदेखि आज यस्तो खालको कुरा हुन्थ्यो हुँदैन। आज यस्तो खालको चाहिँ अब हामी सबैले देश विदेशका हरेक कुरामा हरेक क्षेत्रमा गरिरहेको छ। मेरा जाने नजाने बुझे नबुझेका दुई शब्द अन्त्य गर्दै बिदा हुन्छु। हस् त, नमस्कार, मेरो धन्यवाद।
स्वतन्त्र नागरिक समाज धरानका सदस्य एवं हाम्रो नियमित एकदमै सक्रिय अभियन्ता, महिला सशक्तिकरणको लागि आवाज उठाइरहनुहुने हाम्रो आदरणीय दिदी अम्बिका खड्काज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण यहाँ उपस्थित हुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र स्वतन्त्र नागरिक समाज र सम्पूर्ण अभियन्ता, सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्णमा चाहिँ म धरान 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमन।
आज हामी सबैलाई अवगत भइसक्यो, पूर्व वक्ताहरूले सबै कुरा भनिसक्नुभयो, सबैजनालाई अवगत भइसक्यो। र आज हामी चाहिँ तेस्रो दिनमा छौँ। एउटा उज्यालो नेपालका महानायक कुलमान घिसिङलाई चाहिँ एउटा पदबाट पदच्युत गरिएको छ, त्यसको हामी घोर विरोध गर्दछौँ। हामीले चाहिँ एउटा 18 घन्टा 20 घन्टा लोड सेडिङ भइरहेको हाम्रो देशमा चाहिँ एउटा लोड सेडिङ मुक्त एउटा 99% चाहिँ एउटा बिजुली उपलब्ध गराएर चाहिँ एउटा लोड सेडिङ मुक्त देश बनाउनु भएको छ, पदच्युत गरिरहेको छ। र उहाँलाई चाहिँ त्यो पदच्युत उहाँलाई चाहिँ पुनर्बहाली गरियोस् भन्नका लागि हामी विरोध र्यालीमा आज उपस्थित भएका छौँ। अवगत हो सबैलाई, हाम्रा देशमा अहिले अराजक तत्त्व अथवा यो सरकारले चाहिँ एउटा काम गर्ने मान्छे अथवा एउटा देशको लागि, एउटा माटोको लागि, एउटा नेपाली जनताको हक र हितको लागि एउटा काम गर्ने मान्छेलाई चाहिँ एउटा सरकार, यो ओली सरकारले चाहिँ जुन पदच्युत गरिरहेको छ त्यसको घोर विरोध हामी गर्दै आइरहेका छौँ। र एउटा अवगत होस्, हामी आम 3 करोड नेपालीले चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी 3 करोड नेपालीले चाहिँ हामीले बुझ्नु पर्यो, काम गर्ने मान्छे, गफ गर्ने मान्छे र कसले चाहिँ काम गरिरहेको छ, कसले गफ गरिरहेछ, यी नाटकीय ढङ्गबाट यी राज्य चलाइरहेको एउटा सरकारलाई चाहिँ एउटा घोर विरोध गरेर उहाँहरूलाई चाहिँ एउटा देशबाटै नै बहिष्कार गर्नु पनि हामी लाग्नुपर्छ। र यस्ता हामी नेपाली नागरिक जबसम्म हामी सचेत हुँदैनौँ, जबसम्म हामीले चाहिँ यस्ता कुकृत्य गर्ने लाई चाहिँ नागरिकलाई चाहिँ एउटा सत्तामा पुर्याउँछौँ, तबसम्म चाहिँ हाम्रो नेपाल यस्तै गरिब, यस्तै एउटा विकासबाट चाहिँ परिचित भएर हामी राख्न सक्छौँ। र हामी आम नेपाली नागरिकले चाहिँ एउटा सोच्नुपर्ने, बाध्य हुनुपर्ने, एउटा सोच्नुपर्ने बेला आइसकेको छ। हामी विकासमा पछाडि छौँ। यस्ता भ्रष्ट, यस्ता दलाल नेताहरूले गर्दा आज हामी कुनै पनि एउटा विकासको बाटोमा हामी लम्किन सकिरहेको छैन। हामीलाई अवगत होस्, अब हामीले पनि गलत गरिरहेछौँ। किन भन्दाखेरि त्यो स्थानमा, त्यो ठाउँमा पुर्याउने त हामी मतदाता हो नि त। हामी एउटा मतदाता, एउटा भोट ब्याङ्क मात्रै आफूलाई नसम्झेर एउटा मत दिने बेलामा चाहिँ एउटा स्वच्छ, एउटा इमान्दार, एउटा पारदर्शी, एउटा भ्रष्टाचार रहित, एउटा चाहिँ देशलाई माया गर्ने, एउटा नेपालीलाई माया गर्ने, जस्तै हाम्रो महावीर पुन, सन्दुक रुइत, कुलमान घिसिङ, हाम्रो हर्क साम्पाङज्यू, गोपी हमालज्यू, बालेनज्यू, त्यस्तो हस्तीहरू, त्यस्तो खम्बाहरू र एउटा देशको पिलरहरूलाई चाहिँ हामीले हरेक ठाउँमा चाहिँ उहाँहरूलाई ल्याउन सक्नुपर्छ। र यति भन्दै अब फेरि पनि जबसम्म यो आन्दोलन चाहिँ हाम्रो कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गरिँदैन, उहाँको पदमा चाहिँ जबसम्म पुनर्बहाली गरिँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ। जय कुलमान, जय धरान।